सङ्क्रान्ति भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो हाम्रो कालक्रमको गणना चाहिँ दुईवटा तरिकाबाट हुन्छ। एउटा सूर्यको गति अनुसार, अर्को चन्द्रमाको गति अनुसार हुन्छ। अब सङ्क्रान्ति भन्ने बित्तिकै सूर्यले एक राशिबाट अर्को राशिमा परिवर्तन गर्दा गर्नेवाला दिन नै सङ्क्रान्ति हो। जस्तै साउने सङ्क्रान्तिको जो हामी प्रसङ्गमा छौँ, सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दाखेरिमा जुन दिन कर्कट राशिमा सूर्य प्रवेश गर्दछन् त्यो दिनलाई सङ्क्रान्ति भनिन्छ भनिएको छ। सङ्क्रान्ति नामसा प्रोक्ता रश्मिनाम यत्र सञ्चरः राश्यान्तर गमः सूर्यस्य दिनं सङ्क्रान्ति संज्ञकः भनेर बताइएको छ। भनेको राशि अन्तर हुँदाखेरिमा मिथुनबाट कर्कटमा प्रवेश गर्दा सङ्क्रान्ति हुन्छ, यो साउने सङ्क्रान्ति हुन्छ भने साउन महिना चाहिँ चन्द्रमाको नक्षत्रको गति अनुसार पनि श्रावण महिनाको नामकरण गरिएको छ। जस्तो जुन महिनामा पूर्णिमा चाहिँ श्रवण नक्षत्रसँग अथवा चाहिँ जुन महिनाको पूर्णिमा चाहिँ श्रवण नक्षत्रले युक्त भएको हुन्छ त्यो महिनालाई श्रावण भनेर बताइएको छ। अब श्रावण महिनाको महत्त्व के छ भनी बक्सिन्छ भने श्रावण महिनाको महत्त्वको व्याख्या गर्दाखेरिमा एक तरिकाबाट एउटा आयामबाट मात्र व्याख्या हुँदैन, यसको चाहिँ सर्वाङ्गीण रूपमा चर्चा गर्नुपर्छ। यसको धार्मिक महत्त्व पनि छ, सांस्कृतिक महत्त्व पनि छ, प्राकृतिक महत्त्व पनि छ, ज्योतिषीय हिसाबले पनि यसको महत्त्व छ। जस्तै ज्योतिषीय हिसाबले यसको महत्त्वको व्याख्या गर्दा सूर्य जब मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नुहुन्छ त्यो दिनबाट श्री सूर्य नारायणको गति चाहिँ दक्षिणायनतर्फ लाग्छ। कुरा बुझ्नुभयो त? त्यो जुन दिन दक्षिणायन आरम्भ हुन्छ त्यो चाहिँ देवताहरूको दिन सकिएर रातमा चाहिँ उनीहरूको सुरु हुन्छ। त्यो भनेको साउन 1 गतेबाट सूर्य दक्षिणायन हुन्छन् र त्यो दिनबाट देवताहरूको रात्रि समय सुरु हुन्छ र त्यो 6 महिनाको रहन्छ। माघ महिनामा जब मकर सङ्क्रान्ति हुन्छ, माघ महिनाबाट फेरि सूर्य उत्तरायण हुन्छन्। हो यसरी दुईवटा उत्तरायण र दक्षिणायनको कुरा यो ज्योतिषीय हिसाबले यसको महत्त्व छ भने अब प्राकृतिक हिसाबले भन्नुहुन्छ भने त श्रावण महिना वर्षा ऋतु हो, हैन? वर्षा ऋतुको कारणले गर्दाखेरिमा पुरै प्रकृतिलाई सिञ्चन गर्ने काम, प्रकृतिलाई नै चाहिँ हराभरा चाहिँ बनाउने काम यो श्रावण महिनाले गर्दछ। यहाँ अन्न उब्जिनेदेखि लिएर प्रकृतिलाई पुरै हरियाली बनाएर प्रकृतिलाई प्राण भरिदिने काम पनि, त्यसै गरिकन सांस्कृतिक महत्त्व जस्तो चाहिँ नि हामीहरूको एउटा परम्परा साउने सङ्क्रान्तिमा लुतो फाल्ने एउटा चाहिँ यो चाहिँ नि हाम्रो थाहा होइन सांस्कृतिक परम्परा छ। त्यति मात्र होइन, यो साउन महिनामा नागपञ्चमी, रक्षाबन्धन होइन, क्वाटी पूर्णिमा, यो धेरैवटा चाहिँ यहाँ सांस्कृतिक पक्ष पनि जोडिएको छ भने अर्को चाहिँ हाम्रो शारीरिक रूपमा, हाम्रो चाहिँ नि आयुर्वेदिक रूपमा पनि यसलाई हेर्न सकिन्छ।